तिनजना हेर्नु त, तिनजनाले भिडियो क्यामेरा ठडाएर खिचिराख्नु भएको छ। हेलो साथीहरू, नमस्ते अनि स्वागत छ आजको नयाँ भिडियोमा। आज चाहिँ हामी टक्सार जाँदैछौँ। You can see the view, आज एकदम राम्रो छ। बिहान चाहिँ पानी परेको थियो, अहिले त दामी छ साथीहरू। हामी टक्सार गइरहेको छौँ। टक्सार, हेलो टक्सार, हामी आइरहेछौँ। खतरा छ मौसम चाहिँ आज हेर्नु त साथी हो। जिल्ला हस्पिटल यहाँ रहेको
अनि हामी फेरि जिल्लाको कालो गाडी
हामी जिल्ला कहाँ अगाडि के भएर बुढो है, बुढो बिचरा कहाँ के भएर उड्न सक्दैन, उड्न त फेरि।
के भयो बुढो छ
हामी भोजपुरको एकमात्र एयरपोर्ट भोजपुर इन्टरनेसनल एयरपोर्टको पनि एक्सप्लोर गर्नेछौँ आज।
इन्टरनेसनल होइन
इन्टरनेसनल चाहिँ होइन, भोजपुर एयरपोर्ट पनि हामी एक्सप्लोर गर्दैछौँ साथीहरू। You can see टक्सारको फेमस सल्लाघारी
ल
लबडाँडा। ल यस्तो दामी फेमस सल्लाघारी, लबडाँडा, डेटिङ डाँडा, एभ्रिथिङ। तपाईँहरू जे भन्दा पनि बुझ्न सक्नुहुन्छ तपाईँहरू है। आइफोनबाट मैले यो ठाउँको भ्लग बनाएको थिएँ होला, सायद बनाएको थिएँ। Very good. यो सिन हेर्न सक्नुहुन्छ तपाईँहरूले।
गाउँ कुन गाउँ हो त्यो?
खोइ कुन गाउँ टक्सार बजार चाहिँ है साथीहरू, पुरानो टक्सार बजार। हामी लागिरहेको छौँ एयरपोर्ट। यो यात्रा हामी छौँ 183को स्पिडमा। यहाँ रहेको छ एयरपोर्ट। करिब करिब एयरपोर्टको हामी नजिकमा आइसकेका छौँ। 2 किलोमिटर जति नजिक हेर्दै गर्नुहोस्, हामी तपाईँहरूलाई पुर्याउनेछौँ भोजपुरको एकमात्र एयरपोर्ट भोजपुर एयरपोर्ट, जुन चाहिँ टक्सारमा अवस्थित
भोजपुर अन्तर्राष्ट्रिय विमानस्थल।
अन्तर्राष्ट्रिय। हेर्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले भोजपुरको एयरपोर्ट। भोजपुरको एयरपोर्ट अगाडि चाहिँ हिले बाँझो रहेछ, पानी सुरु भइसकेको रहेछ। अहिले त प्लेन आउनु लाग्यो।
यो
एयरपोर्ट आहो सर्प यार, कस्तो क्याच भयो है,
के थियो त्यहाँ भिडियोमा?
खतरा सर्प चाहिँ साथीहरू। बाटोमा एयरपोर्टमा त मान्छे हिँड्दैन त प्लेन।
बचाएको बचाइदिन सक्यो, बचायो।
साथीहरू एयरपोर्ट हेर्न
एयरपोर्टमा के पो
दामी रहेछ एयरपोर्ट, यसो सानो देखिँदैन नि।
उकालो
राम्रो छ।
जग्गा पनि के
हेर्नुहोस् है साथीहरू, एयरपोर्ट कति लामो छ भोजपुरको। यहाँ रनवे देख्न सक्नुहुन्छ तपाईँहरूले, भोजपुर एयरपोर्टको रनवे। ल ल फाइनल्ली आम्मा, त्यहाँबाट उठ्छ प्लेन, त्यहीँबाट बस्छ, यता टक्क यहाँ प्यासेन्जरहरू हाल्छ, सर्री फुत्तै क्या फेरि खेतहरू त्यहाँ यत्रो भइरहेछ। आम्मा कत्रो है एयरपोर्ट पनि। तर फाइनली साथीहरू एयरपोर्ट हामीले यति नै देखाउन चाह्यौँ आज, अलिकति व्यस्त व्यस्त भएको कारणले। सो फाइनली अब हामी लागिहाल्यौँ है त। ल यही हो एयरपोर्ट, बाई बाई एयरपोर्ट। ल है साथीहरू, म चाहिँ अब घर जाने क्रममा हाम्रो भोजपुरको एकदम अब प्रतिष्ठित व्यक्तिहरूलाई चाहिँ मैले भेटेको छु। यो देउराली चोकको एकदम मौसम एकदम राम्रो छ अहिले, देख्न सक्नुहुन्छ है तपाईँहरूले। भव्य मौसम छ, यही मौसमको लागि चाहिँ उहाँहरू आउनु भएको छ भ्लग बनाउँदै। त्यही सन्दर्भमा मैले पनि भेटिहालेँ। हेर्न सक्नुहुन्छ व्यस्त व्यस्त हाम्रो अटो चालक छ। हामी चाहिँ देउराली चोकमा छौँ, उहाँहरू भ्लग बनाइराख्नु भएको छ, सायद आउनुहुन्छ होला मेरो भ्लगमा अनि है। ल मेरो भ्लगमा अविनाश सराई सरलाई स्वागत छ।
हेलो सबैजनालाई नमस्कार, धन्यवाद छ। पवन न्यौपाने भ्लग होइन, भाइको भ्लगमा म, मेरो भ्लगमा भाइ।
हजुर
आज हामी जमघट भएका छौँ संयोगले।
एकदम आज हामी संयोगले
त्यसो हुँदा उहाँको च्यानललाई सबैले सपोर्ट गरिदिनु होला, निरन्तर काम गर्ने भाइ हो। त्यसो हुनाले गर्दाखेरि माया गरिदिनु होला है साथीहरू।
ल। अब यो भोजपुरको हेर्नु न साथीहरू है, अब यो देखाउँदा पनि अब थाकिँदैन क्या, धेरै देखाउनु भन्दा पनि थाकिँदैन क्या, जति देखाए पनि देखाउ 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 लाग्छ क्या। यो भोजपुर चाहिँ यस्तो बवाल सिन छ यहाँ हेर्नु, नेपालको झन्डा हेर्नु यति प्यारो छ। यहाँ माथि मौसम हेर्नु त, बादलहरू त यस्तो बवाल देखिरहेछ। म एकछिन बजार गएको थिएँ होइन, बजार गएको सन्दर्भमा अविनाश राई सर, बिएनबी रुरल भ्लगहरूलाई दाजुहरूलाई चाहिँ मैले भेटेर यहाँ भ्लग बनाउँदै हुनुहुँदो रहेछ। उहाँहरूको भिडियो पनि मैले आएँ, मैले पनि उहाँहरूको बनाएँ। त्यो सन्दर्भमा सबैजनाले हामी एउटै फिल्डमा भए तापनि जस तपाईँहरूले एउटा सपोर्टको आवश्यकता छ, माया गर्नु एकदम आवश्यकता छ। कता कता मान्छेले हेरिरहेछन् तर मलाई लाज लागिरहेछ। तर ती तिनजना हेर्नु त, तिनजनाले भिडियो क्यामेरा ठडाएर खिचिराख्नु भएको छ। त्यस रमाइलो छ साथीहरू, जिन्दगानी आफ्नो ठाउँको प्रमोसनदेखि लिएर आफ्नो एरियाको अब यो के कस्तो हुँदैछ भन्ने कुराहरूदेखि लिएर त्यो सन्दर्भमा चाहिँ हामीले देखाउनै पर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ एकदम यो फुलहरू देउरालीमा राखिएका हराभरा रूपमा राखिएका फुलहरू छन्, देख्न सक्नुहुन्छ। हाम्रो विनोद सरलाई पनि म मेरो भ्लगमा ल्याउन चाहन्छु है। स्वागत छ तपाईँलाई मेरो भ्लगमा।
Thank you so much.
ल हामी एक अर्काले
फेरि पनि देउराली चोकमा भेट भएको छौँ होइन।
देउराली चोकमा भेट भएको छ, संयोगले भेट भएको छ। ल सबजनाले हेर्नु होला साथीहरू, यस्तै यस्तै भिडियोहरू चाहिँ।
तपाईँहरू हाम्रो च्यानलमा लाइक गर्नुभएको छैन, राम्रो हुँदैन, लाइक गर्नुहोस् है प्लिज। बरुमा रुन्छु एकछिन।
ल है, यस्तो दामी मौसम छ, नदेखाउँ भन्दा पनि अब देखाउनै पर्छ क्या, थाकिँदै थाकिँदैन यो देउराली त्यस्तो ठाउँ छ।
चाहिँ यो देउराली यस्तो बनाउनु चाहिँ हाम्रो बिहानी एफसी त्यो चाहिँ ठुलो योगदान रहेको छ होइन।
हजुर खुकुरी चोक, खुकुरी चोक होइन तर भाइरल चोक, देउराली चोक भन्दा नि भाइरल चोक भनेर चाहिँ निकै चिनिँदो रहेछ अहिले, राम्रो लाग्छ मलाई।
उहाँहरूले गर्दाखेरि नै यो यति राम्रो भएको हो। बिहानी एफसीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, यति राम्रो ठाउँ।
फाइनल्ली अहिले चाहिँ लगभग 3 बजिरहेछ। भिडियो एडिट गर्दै बाटोमा हिँड्दैछु म, किनभने आज भिडियो मैले राखेकै थिएन, सेड्युलमा हालेको थिएन। अब यही भिडियो हालिदिन्छु म आज चाहिँ। अब म एयरपोर्ट गएँ, यो बिना प्लानको अनप्लान भ्लग भयो क्या आज। अब एयरपोर्ट जाने भन्ने प्लान पनि थिएन, मजाले एक्सप्लोर त गर्न पाएन, जस्ट गइयो नि त एयरपोर्ट नजिकै, अनप्लानको भ्लग भयो। अनि एयरपोर्ट पनि पुग्यो। त्यसपछि आउँदा आउँदै फेरि देउरालीमा टक्क होइन अविनाश सर अनि विनोद सरहरूलाई भेट भएपछि त अब भ्लग नबनाउने त कुरो भएन, त्यही भएर उहाँहरूसँग पनि अब भ्लग बनाइयो। के कस्तो लाग्यो आज भिडियो, अब हेरेर प्रतिक्रिया दिन नबिर्सिनु ल। अहिले म जान चाहन्छु। Thanks for watching,